Subscribe the channel and press the bell icon and click all to never miss our latest update. Hello friends, welcome to the channel. आर्थिक वर्ष समाप्त भएसँगै साना व्यवसायहरूलाई कर कसरी बुझाउने र फर्मको नवीकरण कसरी गर्ने भन्ने चिन्ता रहिरहन्छ। त्यसैले आज हामी यस भिडियोमा साना व्यवसायहरूले मिनिमम आयकर कसरी बुझाउने र आन्तरिक राजस्व कार्यालयमा फर्म नवीकरण कसरी गर्ने भन्ने विषयमा चर्चा गर्दैछौँ। Hello friends, welcome once again to the channel. Please like this video and if you are new in this channel, don't forget to subscribe. एकदमै साना व्यवसायहरू जसले एक आर्थिक वर्षमा 20 लाख भन्दा कमको कारोबार गर्छन् र खुद नाफा 2 लाख भन्दा कम कमाउँछन्, त्यस्ता व्यवसायहरूले एउटा मिनिमम आयकर बुझाएर आन्तरिक राजस्व कार्यालयमा फर्म नवीकरण गर्न सक्छन्। व्यवसाय चाहे जतिसुकै सानो होस्, तर तिनीहरूले आय विवरण त पेश गर्न नै पर्छ। यस्ता साना व्यवसायहरू जसले 20 लाख भन्दा कमको कारोबार गर्छन् र 2 लाख भन्दा कम कमाउँछन्, तिनीहरूले भर्ने आय विवरणलाई D1 भनेर क्याटेगोराइज गरिएको छ। यो D1 भर्ने सिस्टम गत वर्षको भन्दा यस वर्ष अलिकति चेन्ज भएको छ। गत वर्षसम्म D1 भरेर D1 को विवरण सहित कर बुझाको रसिद समेत लिएर आन्तरिक राजस्व कार्यालयमा जानु पर्थ्यो, तर अहिले भने अलिकति चेन्ज गरेर आन्तरिक राजस्व कार्यालयमा जानु नपर्ने भएको छ। D1 को विवरण र कर कुनै पनि ब्याङ्कबाट पनि पे गर्न सकिन्छ, तर हामीले आज यस भिडियोमा आफै घरमा बसेर अनलाइनबाटै कसरी गर्न सकिन्छ त्यसको विषयमा चर्चा गर्छौँ। अब त्यसको लागि सबैभन्दा पहिले मोजिला फायरफक्स खोल्नुहोस्। त्यसपछि एड्रेस बारमा ird.gov.np type गर्नुहोस्। ird.gov.np login गरिसकेपछि ट्याक्सपेयर पोर्टलमा जानुहोस्। त्यसपछि यस किसिमको विन्डोज खोल्छ। त्यसपछि तपाईँ यहाँनिर इन्कम ट्याक्समा क्लिक गर्नुहोस् र D1 return इन्ट्रीमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यदि तपाईँ बैङ्क मार्फत कर तिर्न चाहनुहुन्छ भने कर भुक्तानीको लागि बैङ्कमा जानु अघि फर्म डाउनलोड गर्नुहोस् र भर्नुहोस् छ। यसलाई डाउनलोड गरेर यहाँ भरेर यसलाई लगेर ब्याङ्कमा पनि बुझाउन सक्नुहुन्छ। तर अहिले हामीले यहाँनिर डिजिटल माध्यमबाट पे गर्दैछौँ। त्यसको लागि यहाँनिर डिटेल भर्नुपर्छ। त्यसको लागि यहाँनिर पान नम्बर भर्नुहोस् र ट्याब दबाउनुहोस्। ट्याब दबाइसकेपछि तपाईँको सबै डिटेलहरू यहाँ आउँछ। मैले यहाँनिर पान नम्बर भरेर त्यसपछि ट्याबमा इन्टर गरेँ। त्यसपछि यहाँनिर सबै डिटेल आयो। त्यसपछि यहाँनिर रजिस्टरमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले यहाँनिर आर्थिक वर्ष सेलेक्ट गर्नुपर्छ। यहाँनिर क्लिक गरेर आर्थिक वर्ष सेलेक्ट गर्नुहोस्। त्यसपछि यहाँनिर आर्थिक वर्ष 2076-77 या जुन आर्थिक वर्ष सेलेक्ट गर्नुभएको छ त्यो आर्थिक वर्षमा भएको टोटल बिक्रीको टोटल एमाउन्ट यहाँनिर इन्टर गर्नुहोस्। मैले यहाँनिर एमाउन्ट हालेँ अनि यहाँनिर कटी हुने रकम भनेको छ र यसमा कटी हुने रकम भरिदिनुहोस्। मैले यहाँनिर यो एमाउन्ट भरेँ। त्यसपछि ट्याब दबाउनुहोस् र यहाँ आउँछ तपाईँले उल्लेख गरेको कारोबार रकम र कटी हुने रकम ठिक भएमा ओके बटन थिच्नुहोस्, अन्यथा क्यान्सल गर्नुहोस् भन्ने छ। त्यसमा मैले यहाँनिर ओके बटन क्लिक गरेँ र त्यसपछि यहाँ आयो अर्को आय वर्षको विवरण भर्न चाहेमा पुनः आय वर्ष छनौट गरी कारोबार रकम र कटी हुने रकम उल्लेख गर्नुहोस् छ र यसमा ओके गर्यो। अब तपाईँ सँगसँगै अर्को आर्थिक वर्षको पनि विवरण भर्न चाहनुहुन्छ भने यहाँनिर आर्थिक वर्ष सेलेक्ट गर्न सक्नुहुन्छ। यहाँनिर यस पानमा आर्थिक वर्ष 2076-77 बाहेकको अरू आर्थिक वर्षको विवरण बुझाउन बाँकी छैन, त्यसैले गर्दा यहाँ केही पनि आएन। त्यसपछि यहाँ तपाईँ अलिकति तल जानुहोस् र यहाँ ब्याङ्क छान्नुहोस् छ, यहाँनिर ब्याङ्क सेलेक्ट गर्नुहोस्। मैले एभरेस्ट ब्याङ्क लिमिटेड सेलेक्ट गरेँ र त्यसपछि यहाँनिर सबमिटमा क्लिक गरिदिनुहोस्। त्यसपछि यो पपअप विन्डो खुल्छ। अब यहाँनिर यो विन्डो खुल्छ। त्यसपछि तपाईँले यसलाई एकचोटि चेक पनि गर्न सक्नुहुन्छ र त्यसपछि यहाँनिर रकम भुक्तानी गर्ने विकल्पहरूमा यहाँनिर यसमा टिक लगाउनुहोस्। त्यसपछि रकम भुक्तानी गर्नुहोस्मा यहाँनिर क्लिक गर्नुहोस्। त्यसपछि यस किसिमको विन्डोज खुल्छ। तपाईँ यहाँनिर आफ्नो कनेक्ट आइपिएसको युजर नेम र पासवर्ड टाइप गर्नुहोस्। पहिले यहाँनिर युजर नेम टाइप गर्नुहोस्। त्यसपछि यहाँनिर दिएको क्याप्चालाई जस्ताको तस्तै टाइप गर्नुहोस्। त्यसपछि साइन इनमा क्लिक गर्नुहोस् र यहाँनिर युजर नेम आउँछ, पासवर्ड टाइप गरेर त्यसपछि साइन इनमा क्लिक गर्नुहोस्। अब यहाँनिर कनेक्ट आइपिएस लगइन भइसकेको छ। यहाँनिर एकाउन्ट डिटेलमा डेबिट एकाउन्टमा सेलेक्ट एकाउन्ट भनेर भनेको छ। तपाईँ यहाँनिर जुन ब्याङ्कबाट पे गर्न चाहनुहुन्छ त्यही ब्याङ्क सेलेक्ट गरेर त्यसपछि सबमिटमा क्लिक गरिदिनुहोस्। अब तपाईँको रजिस्टर्ड मोबाइल नम्बरमा एउटा ओटिपी गएको छ, त्यो ओटिपीलाई यहाँ इन्टर गर्नुहोस्। मैले यसलाई अलि माथि गराएँ र यहाँनिर मैले ओटिपी इन्टर गरिदिएँ र त्यसपछि यहाँनिर सबमिटमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर यस्तो म्यासेज आउँछ, स्ट्याटसमा सक्सेस लेखेको हुन्छ र यहाँ तल म्यासेज लेखेको हुन्छ, तपाईँको डेबिट कारोबार सफलतापूर्वक सम्पन्न भएको छ। राजस्व खातामा रकम जम्मा भइसकेपछि विवरणको आधारमा अभिलेख अबाधावधिक हुनेछ। र यहाँनिर ब्याङ्कबाट पैसा कटेको म्यासेज पनि आइसकेको छ। त्यसपछि नर्मल्ली यसलाई क्लोज गरिदिनुहोस्। यति गरिसकेपछि तपाईँको सम्पूर्ण काम पुरा हुन्छ। अब तपाईँले केही पनि गर्नु पर्दैन। तर यदि तपाईँलाई कर चुक्ता प्रमाणपत्र, ट्याक्स क्लियरेन्स सर्टिफिकेट आवश्यक छ भने तपाईँले त्यसको लागि आन्तरिक राजस्व कार्यालयमै कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। तपाईँले D1बाट आय विवरण पेश गर्नुभएकोले तपाईँले आफ्नो ट्याक्स क्लियरेन्स सर्टिफिकेट अनलाइनबाट नै पनि पाउन सक्नुहुन्छ। तर त्यसको लागि पनि तपाईँसँग ट्याक्स पेयर लगइन आइडी र पासवर्ड हुनुपर्छ। र यदि छैन भने तपाईँले ट्याक्स पेयर लगइन आइडी र पासवर्डको लागि तपाईँको सम्बन्धित आन्तरिक राजस्व कार्यालयमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँले ट्याक्स पेयर लगइन आइडी र पासवर्ड पाइसकेपछि तपाईँले आफै अनलाइनबाट ट्याक्स क्लियरेन्स सर्टिफिकेट प्रिन्ट गर्न सक्नुहुन्छ।
अब तपाईले मोजिला फायरफक्स खोल्नुहोस्। त्यसपछि एड्रेस बारमा ird.gov.np लेख्नुहोस् र त्यो खुलेपछि ट्याक्स पेयर पोर्टलमा जानुहोस् र त्यसपछि यहाँ जेनरलको यो प्लसमा क्लिक गरेर यहाँनिर ट्याक्स पेयर लगइनमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईले आफ्नो फर्मको पान नम्बर हाल्नुहोस्। यहाँनिर आन्तरिक राजस्व कार्यालयबाट प्राप्त गरेको युजर नेम हाल्नुहोस् र यहाँनिर त्यसको पासवर्ड इन्टर गर्नुहोस्। त्यसपछि यो लगइनमा क्लिक गर्नुहोस्। अब यहाँनिर तपाईको ट्याक्स पेयर लगइन हुन्छ। तपाईले अगाडि पेमेन्ट गरेको त्यसको भौचरको लागि यहाँनिर पेमेन्ट भौचरमा क्लिक गर्नुहोस्। यसलाई खुल्न दिनुहोस्। त्यसपछि यहाँनिर पुरानो भुक्तानीको अवस्था हेर्ने भ्यू पेमेन्ट स्ट्याटसमा क्लिक गर्नुहोस्। यहाँ भ्यू पेमेन्टमा क्लिक गरिसकेपछि तपाईले यहाँ पेमेन्ट गरेका सबै भौचरहरू देख्न सक्नुहुन्छ र अघिल्लो आर्थिक वर्षका भौचरहरू पनि हेर्न चाहनुहुन्छ भने यहाँ क्लिक गरेर आर्थिक वर्ष सेलेक्ट गर्नुहोस्। त्यसपछि तपाईले त्योभन्दा पहिलेका भौचरहरू पनि देख्न सक्नुहुन्छ। अब यहाँबाट तपाईलाई भौचर आवश्यक लागेमा तपाईले यो प्रिन्ट बटनमा क्लिक गरेर त्यसपछि प्रिन्ट गर्न सक्नुहुन्छ। त्यसपछि ब्याक आउनुहोस्। अब तपाईले यहाँ फेरि लगइन गर्नुपर्ने हुन्छ, लगइन गर्नुहोस्। अब कर चुक्ता प्रमाणपत्र प्राप्त गर्नको लागि यहाँनिर ट्याक्स क्लियरेन्समा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ फिस्कल इयरमा आर्थिक वर्ष सेलेक्ट गर्नुहोस्। अघि हामीले बुझाएको आय विवरण आर्थिक वर्ष 2076-77 को थियो, त्यसैले यहाँ फिस्कल इयरमा 2076-77 क्लिक गर्नुहोस्। त्यसपछि प्रिन्टमा क्लिक गर्नुहोस्।
त्यसपछि do you want to print छ, यसपछि यसमा क्लिक गर्नुहोस्, यसलाई ठुलो गराइदिनुहोस् र यहाँनिर तपाईले आफ्नो ट्याक्स क्लियरेन्स सर्टिफिकेट देख्न सक्नुहुन्छ। यसलाई यहाँबाट प्रिन्ट गरेर राख्न सक्नुहुन्छ र आवश्यक परेको ठाउँमा पेश गर्न सक्नुहुन्छ।
आजको यस भिडियोमा यति नै। तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने एउटा लाइक गर्नुहोला। कुनै सल्लाह तथा सुझाव छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनमा हिट गर्न नभुल्नुहोला, ताकि जब हामी कुनै नयाँ भिडियो अपलोड गर्छौँ त्यसको नोटिफिकेसन सबैभन्दा पहिले तपाईलाई प्राप्त होस्।